नमस्कार सबैजनालाई। आज हामी ट्युटोरियलको सिट नम्बर 5 दिएको आइसोमेट्रीलाई अर्थोग्राफिक भ्यूमा उतार्न गइरहेका छौँ। यसका लागि आवश्यक पर्ने केही पोइन्टहरू, कुराहरू हामी जानकारी गराउनेछौँ भने त्यसपछि चाहिँ हामी फिगर T5.1 चाहिँ सल्भ गर्नेछौँ। फर्स्ट अफ अल आइसोमेट्री भनेको के हो भन्ने कुरा बुझौँ। आइसोमेट्री भनेको चाहिँ 3D, three dimensional भ्यूहरू, जस्तै हाम्रो यो फिगरहरू, जस्तै यो फिगरमा थ्री डाइमेन्सन छ, लेन्थ पनि छ, ब्रेथ पनि छ र हाइट पनि छ। यस्तो भ्यूहरू छ भने त्यसलाई हामीले आइसोमेट्री भन्छौँ। यसलाई चाहिँ हामीले अब अर्थोग्राफीमा चेन्ज गर्ने हामीलाई क्वेसन आउँछ। भनेको अर्थोग्राफी भनेको 2D, two dimension, हामीले एउटा पेपरमा बनाउन सक्ने भयौँ त्यसलाई चाहिँ। अब आइसोमेट्रीबाट अर्थोग्राफीमा चेन्ज गर्नलाई हामीलाई तिनवटा पोइन्टहरू, तिनवटा मुख्य कुराहरू हेर्नुपर्ने हुन्छ, फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू। भन्नाले हामीलाई फ्रन्टबाट देखिने कुराहरू फ्रन्ट भ्यू, अनि टपबाट देखिने कुराहरू टप भ्यू र त्यसैको साइडबाट देखिने कुरालाई साइड भ्यू। जस्तै हामीले यो फिगरको लागि हेर्दाखेरि हामीलाई फ्रन्ट भ्यू को भनेर लग्दाखेरि हामीले म्याक्सिमम लेन्थ, म्याक्सिमम डिटेल देखिने कुराहरूलाई चाहिँ फ्रन्ट मान्नुपर्ने हुन्छ, यदि क्वेसनले दिएको छैन भने। क्वेसनले दिएको छ भने, फ्रन्ट भ्यू दिएको छ भने त्यसलाई नै फ्रन्ट मान्ने, यदि दिएको छैन भने म्याक्सिमम देखिने कुराहरूलाई फ्रन्ट मान्नुपर्छ। जस्तै यो क्वेसनमा यतापट्टिबाट चाहिँ फ्रन्ट भ्यू हुने भयो भने यतापट्टिबाट चाहिँ साइड भ्यू हुने भयो, टप भ्यू माथिबाट। आइसोमेट्रिक ड्रइङलाई अर्थोग्राफिक बनाउनको लागि हामीले एउटा रिफरेन्स लाइन तान्नुपर्ने हुन्छ। त्यो भनेको एउटा रेफरेन्स लाइन तान्ने र त्यसलाई 90 डिग्रीमा एउटा अर्को लाइनले काटेर यो चाहिँ हाम्रो चारवटा भागमा डिभाइड गर्ने। यति गरिसकेपछि हामीले अब हामीसँग हुन्छ फर्स्ट एङ्गल र third angle projection method. First angle र थर्ड एङ्गल। फर्स्ट एङ्गल भनेको चाहिँ टप भ्यू तल, फ्रन्ट भ्यू माथि, अनि थर्ड एङ्गल भनेको चाहिँ टप भ्यू माथि, फ्रन्ट भ्यू तल, अनि साइड भ्यू चाहिँ जहिले फ्रन्ट भ्यूको साइडमा हुन्छ। माथि फ्रन्ट भ्यू भयो भने यो साइडमा, तल फ्रन्ट भ्यू भयो भने यो साइडमा। यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। जस्तै यो फिगरको लागि हामीले अब यो यसमा बनाउनु पर्यो भने अब हामीले थर्ड एङ्गल प्रोजेक्सन लगायो भने टप भ्यू चाहिँ माथि, टप भ्यू, अनि टप भ्यूको सिधा तल के हुन्छ? फ्रन्ट भ्यू। यो चाहिँ जहिले पनि फ्रन्ट भ्यूको माथि या तल चाहिँ टप भ्यू हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो भने अब हाम्रो फ्रन्ट भ्यूको साइडमा चाहिँ साइड भ्यू। किन यतातिर साइड भ्यू बनाएको भन्दा हामीले लेफ्टबाट हेरेको कुरा लेफ्टमा राखेको, third angle projection, left side view, यो भनेको फ्रन्ट भ्यू, यो भनेको टप भ्यू। यति कुरा जानिसकेपछि हाम्रो अब यो फिगर टप भ्यू यता यो रेफरेन्स लाइनबाट स्टार्ट गर्यो भने हामीलाई फिगर चाहिँ जिगज्याग हुने भएकोले हामीले लगभग 1 सेन्टिमिटर यता दायाँ बायाँ अनि 1 सेन्टिमिटर तल माथि हामीले लाइन कोर्छौँ। लाइन कोरिसकेपछि अब हाम्रो फिगरको स्टार्ट चाहिँ यहाँदेखि यो क्वाड्रेन्टमा बनाउनु पर्यो भने यतादेखि, यता बनाउनु पर्यो भने यतादेखि स्टार्ट गर्छौँ, यता बनाउनु पर्यो भने यतादेखि स्टार्ट गर्छौँ, यता बनाउनु पर्यो भने यतादेखि स्टार्ट गर्छौँ। यति कुरा जानिसकेपछि हामीले फ्रन्ट भ्यूमा के के कुराहरू पर्छ, साइड भ्यूमा के के कुराहरू पर्छ र टप भ्यूमा के के कुराहरू पर्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। जस्तै हाम्रो यो फिगरको लागि लेन्थ बढी र म्याक्सिमम कुराहरू देखिने भएकोले यो चाहिँ फ्रन्ट मान्ने भयो, यताबाट हेर्दा चाहिँ फ्रन्ट भ्यू मान्ने भयो। ल, फ्रन्ट भ्यूमा के के देखिन्छ भन्दाखेरि यो भाग एउटा, अर्को यो भाग यहाँदेखि लगेर माथिसम्म फ्रन्ट भ्यूमा देखिन्छ भने अब टप भ्यूमा यो भाग, यो भाग, यो भाग र यो भाग देखिन्छ। र साइड भ्यूमा हेर्ने हो भने यो भाग, यो भाग, यो भाग र यो भाग देखिन्छ। यो हामीले यो भिडियोको लास्टमा यसलाई 3D स्केचअपमा बनाएर पनि देखाउनेछौँ, बुझ्नलाई सजिलो होस् भनेर। यति कुरा जानिसकेपछि अब हामी यसको सोलुसनतिर लाग्नेछौँ। यसको सोलुसन भिडियोमा धेरै टाइम लाग्ने भएकोले मैले सोलुसन नै अगाडि नै रेडी पारेको छु भने यसको प्रोसेस चाहिँ मैले स्टेप वाइज स्टेप भनिदिनेछु। ल, फर्स्ट स्टेज भनेको हाम्रो एउटा ड्रइङको सिटमा रेडी पार्ने र फर्स्टमा हाम्रो रेफरेन्स लाइन तान्ने। रेफरेन्स लाइन भनेको एउटा यो वाइ एक्सिसतिर र त्यसलाई 90 डिग्री काट्ने गरी एउटा एक्स एक्सिसतिर। यति हामीले लाइन तानिसकेपछि यो लाइन चाहिँ यसको चाहिँ हामीले फिगर राम्रो देखियोस् भनेर दायाँ बायाँ र तलमाथि 1 सिएम लगभग 1 सेन्टिमिटर जति माथि पनि एउटा लाइन तान्नेछौँ भने यसको तल पनि एक सिएम तल लाइन तान्नेछौँ र यो लाइनको दायाँ र बायाँ पनि लाइन तान्नेछौँ। यसै गरी हाम्रो थर्ड एङ्गल प्रोजेक्सनबाट चाहिँ गर्न सजिलो या अब यहाँ टप भ्यूलाई टपतिरै लेख्ने भएकोले हामी थर्ड एङ्गल प्रोजेक्सनबाट चाहिँ यो क्वेसन चाहिँ सल्भ गर्नेछौँ। टप भ्यूमा टपलाई राख्यो अनि त्यसको टपको सिधै तल फ्रन्ट र फ्रन्टको जहिले साइडमा साइड, लेफ्ट साइड, एल भनेको लेफ्ट साइड भ्यू। जस्तै हाम्रो फिगर यहाँ छ भने अब हामी क्वेसन सल्भ गर्नतिर लाग्नेछौँ। अब हामीले जहिले पनि अब टप भ्यू या फ्रन्ट भ्यूबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। एउटा फिगर बनाइसक्यो भने त्यसको चाहिँ लाइनहरूलाई चाहिँ प्रोजेक्ट गर्यो भने अर्को फिगर चाहिँ आफै आउने हुन्छ। जस्तै अब हामीले यो फ्रन्ट भ्यू बनाउनु पर्नेछ। फ्रन्ट भ्यू बनाउनु पर्नेछ भने कति हामीलाई चाहियो त भन्दाखेरि यो 48 छ, यहाँदेखि यहाँसम्म 48 छ भने अनि यहाँदेखि यहाँसम्म चाहिँ 18 छ। यसलाई जोड्दा कति हुन्छ? यहाँ हामीले यो लाइनदेखि यता 18 र 48 हुनुपर्ने भयो। हामीलाई यति थाहा भयो भने अब हाम्रो अनि ब्रेथ चाहिँ कति हुन्छ भन्दाखेरि हामीले फ्रन्ट भ्यूमा त यो हाइट देख्छौँ, यो हाइट देख्ने भएर टोटल हाइट हाम्रो 46 छ भने हामीले फर्स्टमै बक्स बनाउनु पर्यो एउटा। यो पोइन्टदेखि हाम्रो यो लाइन र यो लाइन जहाँ काटेको छ यो पोइन्टदेखि यतातिर चाहिँ 18 र 48 र तल चाहिँ 46 भएको एउटा यो बक्स बाहिरको यो बक्स बनाउनु पर्यो। यो बक्सलाई चाहिँ हामीले मसिनो पेन्सिल युज गरेर बनाउँछौँ, किनभने हामीले डार्क पेन्सिल चाहिँ हाम्रो एन्सरलाई मात्रै देखाउने भएकोले। अनि हामीले एउटा कर्नरबाट सुरु गर्छौँ। जस्तै हाम्रो यो कर्नर चाहिँ यो कर्नर 46 र यो चाहिँ सेम पोइन्टमा भएकोले हामीले यताबाट स्टार्ट गरे नि भयो र हामीले अनि यो कर्नर र अनि यो पोइन्ट चाहिँ सेम परेकोले यताबाट स्टार्ट गर्दा पनि भयो। ल, हामीले यताबाट स्टार्ट गऱ्यौँ भने यताबाट हामीले कति जानु पर्यो त भन्दा 18 जानु पर्यो। फर्स्टमा 18 लाइन तान्ने, 18 तानिसकेपछि फेरि 48 स्केल नापेर तान्ने। मैले अहिले यो अगाडि नै रेडी भएकोले यो विचार नगरी ताने भने हजुरहरूले चाहिँ यो स्केललाई ट्याक्क राखेर अनि तान्ने गर्नुपर्छ, टी स्केललाई राखेर। अनि अब हामी कता पुग्यौँ भन्दा यो पोइन्टमा पुग्यो, 48 तानिसकेपछि यो पोइन्टमा पुग्यो। अब योबाट माथि कति जाने भन्दाखेरि 46। अब यताबाट माथि चाहिँ 46 अघि हामीले बनाएको ठ्याक्क लाइनमै पुग्ने भयो। भनेपछि अब हाम्रो यो फेसदेखि यता आउनु पर्यो। यतादेखि रिटर्न यता आउँदाखेरि कति छ भन्दाखेरि यसको हाम्रो विड्थ चाहिँ यता दिएको छ भने अब हामीले 12 यता आउनु पर्यो, 12 यता आउनु पर्यो भने हामी कहाँ यहाँ पुगेका छौँ।
यहाँबाट हामीले अब तल कति आउने भन्दाखेरि हामीले यता डाइमेन्सन यता त दिएको छैन, छैन भने चाहिँ हाम्रो यताको डाइमेन्सन 46 छ भने त्योबाट अनि हाम्रो योदेखि तलसम्मको डाइमेन्सन 12 दिएको छ, 46बाट 12 घटाउने अनि त्यति नै हामीले तल आउने। तल आइसकेपछि हामी यो पोइन्टमा पुग्यौँ। यो पोइन्टमा पुगिसकेपछि अब हाम्रो फेरि यसलाई चाहिँ सिधा यता आएको छ, कति आएको छ भन्दा 22। यो हामीले फेरि यतादेखि 22 तान्ने, 22 तानिसकेपछि फेरि माथि गएको छ, माथि कति गएको छ भनेर अब यता त डाइमेन्सन छैन, डाइमेन्सन छैन भने हामीले कता हेर्नु पर्यो भन्दा यो डाइमेन्सन, यो यहाँदेखि यहाँसम्मको डाइमेन्सन, यहाँदेखि यहाँसम्मको डाइमेन्सन र यहाँदेखि यहाँसम्मको डाइमेन्सन सेम हो। त्यो भनेको 25 यो कर्नरमा दिएको छ। 25बाट अब यति यहाँदेखि तलसम्मको 12 घटायो भने कति बाँकी रह्यो त 13। त्यो 13 चाहिँ माथि जाने, 13 माथि जानु पर्यो। 13 गइसकेपछि अब यो डिस्टेन्स थाहा पाउनु पर्यो। अब यो डिस्टेन्स कति छ भन्दाखेरि कसरी निकाल्दै भन्दा 48, 48मा 12 घटाउने, त्यो भनेको यतादेखि यता घटाउने र बाँकी 22 घटाउने, अनि कति बच्छ त्यति चाहिँ यहाँदेखि यता आउने, त्यो भनेको यहाँदेखि यतापट्टि भयो। अब हामी यो कर्नर पुगिसकेका छौँ। अब फ्रन्ट भ्यूबाट हेर्दा यो कर्नर र यो कर्नर सेम ठाउँमा देखिन्छ, किनभने हामीलाई फ्रन्ट भ्यूमा देखिने भनेको यो, यो अनि यो कुरा मात्रै हो। अब यो र यो देखिन्छ, यो देखिँदैन भनेपछि यो हुँदैन, यो भनेको यो पोइन्ट नै हुन्छ। त्यो भनेको अब हाम्रो यहाँ पुगिसक्यो। अब योबाट यता आउनु पर्यो। यो भनेको हाम्रो डिस्टेन्स कति छ त यहाँ 18 छ। हामीले के गर्नु पर्यो, 18 आउनु पर्यो यता। अनि 18 आइसकेपछि यो पोइन्टबाट अब हामीले लास्टमा यो पोइन्ट जोडिदिने। यति जोडिसकेपछि अब हाम्रो अब यो यहाँनिर दुईटा लाइन चाहिँ एउटै ठाउँमा कोइन्साइड भएको छ। त्यस्तो छ भने अब हामीले यसलाई चाहिँ लाइनले देखाइदिनु पर्ने हुन्छ, किनभने यो अर्को सर्फेस हो र यो अर्को सर्फेस हो, बिचमा ग्याप छ। त्यही भएर हामीले यसलाई चाहिँ लाइनले देखाउनु पर्ने हुन्छ। यति हाम्रो फ्रन्ट भ्यू रेडी भयो। त्यसपछि डाइमेन्सन दिने। अनि फ्रन्ट भ्यू रेडी भइसकेपछि हामीले फ्रन्ट भ्यूलाई नै, फ्रन्ट भ्यूको यो लाइनहरूलाई चाहिँ उतातिर चाहिँ तन्काउनु पर्यो। जस्तै हाम्रो यो लाइन छ भने उता, अनि फेरि यो लाइनलाई, फेरि यो लाइनलाई, फेरि यो लाइनलाई, यसै गरी माथि यो लाइनलाई माथि, अनि यो लाइनलाई माथि, अनि यो लाइनलाई माथि लिनु पर्यो, अनि यो लाइनलाई माथि लिनु पर्यो, अनि यो लाइनलाई पनि माथि लिनु पर्यो। यो लाइट पेन्सिलले गर्ने। र यति भइसकेपछि फ्रन्ट भ्यू भइसकेपछि हाम्रो यता लाइन गएको हुन्छ सबै ठाउँ, माथि पनि गएको हुन्छ। अब हामीले टप भ्यूमा के के कुरा देख्छौँ त भन्ने कुरा हेर्नु पर्यो। फिगरमा हेर्दाखेरि टप भ्यू माथिबाट हेर्दा एउटा यो पार्ट टप भ्यूमा, अर्को यो पार्ट भित्रको, अनि अर्को यो टीवाला पार्ट, यो तिनवटा चाहिँ टप भ्यूमा देखिने भयो। तिनवटा देखिन्छ भने हाम्रो फिगर अब स्टार्ट गर्नु पर्यो। अघि हामीले यो कर्नर भनेको को कर्नर भनेका थियौँ, यो कर्नर, यो भनेपछि हाम्रो के हुने भयो, यतादेखि स्टार्ट गर्नु पर्यो भने यो कर्नर र यो कर्नर सेम हुने भयो। अब हाम्रो टप भ्यू हेर्नुपर्ने छ। टप भ्यू हेर्नुपर्ने छ भने यहाँ हेर्नुहोस् त, यतादेखि यहाँसम्म कति छ भन्दाखेरि 44। हामीले 44 अघिको तानेको लाइनमा ब्ल्याक गर्नु पर्यो। 44 माथि गइसकेपछि यो पोइन्टमा, यो पोइन्ट भनेको यो पोइन्ट हुने भयो। यति भइसकेपछि हामीले अब यो बक्स बनाउनलाई त यता 12 जानु पर्यो। 12 भनेको यो 12 यहाँसम्म 12। अब हामी यो पोइन्टमा पुग्यौँ। यो पोइन्टमा पुग्यो भनेपछि अब यो पार्ट त टप भ्यूमा देखिँदैन, देखिँदैन भने यो र यो एउटै ठाउँमा कोइन्साइड हुन्छ। कोइन्साइड भयो भने हामीले के भनेका छौँ, लाइन तानिदिने। अब यो लाइन हुने भयो। त्यसपछि फेरि हामी अब यता त देखेको छैन यो लाइन कतासम्म गएको छ, अब यताबाट जाउँ।
यता कति आएको छ? 22। 22 आएर एउटा लाइन छ भनेपछि हाम्रो 22 यता आउने अनि एउटा लाइन तान्ने। त्यसपछि हाम्रो टी पार्ट हेर्नलाई अब यो कर्नरदेखि यता हामीले अघि निकालिसकेका छौँ 22 माइनस ए 48 माइनस 22 माइनस 12 गरेर, अनि यो पार्ट कति छ भनेर त्यो पार्ट यता लिने। त्यसपछि यहाँदेखि यता चाहिँ यो ग्याप हेर्नु पर्यो, यतादेखि यहाँसम्मको। अब यो कसरी पत्ता लगाउने भन्दा टोटल हाम्रो 44 छ, यो कर्नरदेखि त्यो कर्नरसम्म 44 छ भने बिचको हाम्रो 14 छ। अब 44बाट 44 माइनस 14 गर्ने डिभाइड बाई 2, केही पनि दिएको छैन भने यतापट्टि आधी उतापट्टि आधी मानेर त्यसरी गर्ने। यो बिचको भागलाई चाहिँ 14 राख्ने र यताउताको भागलाई चाहिँ 15 15 भयो, टोटल चाहिँ 42। हाम्रो टप भ्यू पनि रेडी भयो। अब हाम्रो टप भ्यू र फ्रन्ट भ्यू रेडी भइसकेपछि साइड भ्यूको लागि चाहिँ हामीले यो जो एउटा एक्स्ट्रा छ नि यो क्वाड्रेन्ट, त्यसमा चाहिँ हामीले 45 डिग्रीको लाइन तान्छौँ। लाइन तानिसकेपछि यताबाट अघि यहाँबाट लगेको लाइनहरू र अब यहाँ यो ठाउँबाट लाइनहरू लग्छौँ। जस्तो यो लाइनको लागि 45 डिग्री जता टच हुन्छ त्यसलाई चाहिँ सिधै डाउनवर्ड झार्ने, यो लाइन यहाँसम्म आउने भयो भने अब यो लाइनलाई चाहिँ 45 टच भएको ठाउँबाट तल झार्ने, यहाँ आउने भयो। र यो लाइनलाई यता जहाँ टच भयो त्यसलाई फेरि तल झार्ने, अर्को यो लाइन आउने भयो। र यो लास्ट यो लाइनलाई यता जहाँ टच हुन्छ फेरि तल झार्ने, यो लाइन आउने भयो। अब जता जता काटियो त्यहाँ चाहिँ बक्स बन्दै जान्छ। र हामीले अब साइड भ्यूमा के देखिन्छ त भन्दाखेरि लेफ्ट साइडबाट हेर्दाखेरि साइड भ्यू यो, साइड भ्यू अर्को यो, अर्को साइड भ्यू यो र यति हाइट बराबरको योभन्दा माथिको पोर्सन यति चाहिँ साइड भ्यूमा देखिन्छ। यसले जति छेक्छ त्यो चाहिँ देखिँदैन भने योभन्दा माथिको यो हाइटभन्दा माथिको पोर्सन चाहिँ साइड भ्यूमा देखिन्छ। हाम्रो एउटा, दुईटा, तिनवटा र चारवटा बक्स देखिने भयो। त्यो भनेको हाम्रो योदेखि 25 माथि जाने, 25 माथि जाने, योबाट 25 माथि गयो, त्यसपछि हाम्रो एउटा, दुईटा, तिनवटा बक्स देखियो र हाम्रो यो बाँकी पार्ट यो भनेको यो पार्ट देखियो। अनि अब हिडन लाइन राख्ने कुरामा चाहिँ अब यो बिचको भाग चाहिँ अब हिडन हुने भयो, फ्रन्टबाट साइडबाट हेर्दाखेरि यो, यो, यो र यो देखिने भयो, तर यो ग्याप त देखिने भएन। त्यसको लागि हामीले के गर्छौँ भन्दा यो कति माथि छ त 12 माथि छ भने 12 माथि चाहिँ एउटा डट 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 गरेर हिडन लाइन राखिदिने भयो। यति नै आजको लागि। अनि हाम्रो यो फिगरलाई चाहिँ राम्रोसँग एनालाइज गर्न सक्नुहोस् भन्नको लागि स्केच अपको भिडियो चाहिँ हामीले राखिदिन्छौँ, त्यो हेरेपछि क्लियर हुन्छ होला भन्ने आशा गर्दै यो भिडियो यहीँ टुङ्गाउँछु। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।